कैलालीमा उद्योग दर्ता नै नगरी वा सम्बन्धित निकायको अनुमति नै नलिई धमाधम नदीजन्य पदार्थको अवैध उत्खनन, संकलन, बिक्रीको काम भइरहेको छ। गृह मन्त्रालयको पछिल्लो निर्देशनपछि अनुगमन तीव्र पारिए पनि पूर्ण रूपमा नदीजन्य पदार्थको अवैध धन्दा रोकिएको छैन। कतिपय निर्माण कम्पनीले विकास निर्माणका नाममा अवैध रूपमा सञ्चालन गरेका गिट्टी, बालुवा प्रशोधन केन्द्र चलिरहेकै छन्। कैलालीका मापदण्ड विपरीतका केही उद्योग बन्द गरिए पनि मापदण्ड पूर्ण पालनामा कडिकडाउ गर्न भने चुनौतीपूर्ण बनेको छ।
अवैधानिक रूपमा सञ्चालित क्रसर उद्योगहरू, बालुवा प्रशोधन केन्द्रहरूलाई तत्काल बन्द गर्न गृह प्रशासनले पत्राचार गरेसँगै निर्देशन दिएसँगै कैलालीमा पनि 4वटा उद्योगहरू बन्द गरिएका छन्। कैलालीमा रहेका 10वटा क्रसर उद्योग र 2वटा बालुवा प्रशोधन केन्द्रमध्ये केही 4वटा उद्योग बन्द गरिएको भनेर जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यद्यपि कतिपय अवैध रूपमा सञ्चालित उद्योगहरू जसको अनुमति समेत छैन, त्यो उद्योगहरू लुकीछिपी अहिले पनि काम गरिराखेकै छन्।
अवैधानिक हिसाबले चाहिँ धेरै क्रसर उद्योगहरू सञ्चालन भएका छन्। गृह मन्त्रालयको आदेश त हामीले पनि सुन्यौँ होइन, तर यहाँ चाहिँ अनुगमन पनि भयो होइन, तर अनुगमन भए पश्चात पनि अवैधानिकहरू सञ्चालन भइरहेको देखिरहेको छैन।
अनुगमन गरेर बन्द गरायौँ भन्छ त जिल्ला प्रशासनले त।
मनुगमन देखिँदैन हो, अनुगमन चलिरहेको छन्, चलिरहेछन्।
अहिले हामी कैलालीको श्रीपुर बिल्डर्समा आइपुगेका छौँ। जिल्ला प्रशासन कार्यालयले कालिका कन्स्ट्रक्सन अन्तर्गतको यो श्रीपुर बिल्डर्सलाई अवैध भनेको छ र मापदण्ड विपरीत अनुमति नै नलिकन सञ्चालित यो उद्योग अहिले बन्द गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय कैलालीका अनुसार कैलालीमा 10वटा क्रसर उद्योग र 2वटा बालुवा प्रशोधन उद्योग दर्ता छन् र दर्ता नै नगरिकन, अनुमति नै नलिकन मापदण्ड विपरीत अवैधानिक रूपमा सञ्चालन गरेका उद्योगहरू धेरै छन्। हुन त गृह प्रशासनले कडा निर्देशन दिएको छ कि त्यस्ता उद्योग बन्द गर्नका लागि यसपालि दबावमा छ जिल्ला प्रशासन कार्यालय पनि।
चारवटा अस्ति नै बन्द भइसकेका छन्। अब अहिले केही यो विकास आयोजनासँग रिलेटेड भनेर आएका छन्, त्यो बन्द गर्ने उसमा हामी थियौँ। तिनीहरूको आयोजना प्रमुखहरूसँग फेरि निर्माण विकास नै रोकिने ठप्प हुने अवस्था आउन सक्छ भन्ने कुरा आएको छ। तिनीहरूसँग मिटिङ राख्न बाँकी छ, त्यो मिटिङ राखेर के गर्ने भन्ने निकाल्न पुग्छ।
अनुगमन पश्चात श्रीपुर बिल्डर्स, यसैगरी उच्चकोटी आरएससी, बेहडा बाबा प्रशोधन र गोदावरी बालुवा प्रशोधन केन्द्रलाई बन्द गराएको छ। केही महिना अघि जस्तो नदी र खोलामा नियम विपरीत मेसिन चलाउँदै ढुङ्गा र बालुवा उत्खनन गर्ने काममा केही कमी आए पनि यो पूर्ण रूपमा रोकिएको छैन। तपाईँलाई बन्द गर्न भनेको उद्योग त सञ्चालनमा छ त यो।
होइन, यो सुदूरपश्चिममा 7 हामीलाई बन्द गर्न भन्नुभएको छैन।
तपाईँलाई बन्द गर्न भनेको छ नि होइन अनुगमन?
अनुगमन टोलीहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ सुदूरपश्चिममा 7 नम्बर प्रदेशमा सबैभन्दा चाहिँ सबै नियम सङ्गत, सबै नियम पालना गरेर चाहिँ सञ्चालन गरेको उद्योग भनेको यो श्रीपुर कङ्क्रिट उद्योग रहेको छ। यसलाई चाहिँ केही कुराहरू छन्, त्यो हामी तपाईँहरूलाई भन्छौँ। र
अनि जिल्ला प्रशासनले तपाईँहरूलाई के भनेको छ?
जिल्ला प्रशासनले उहाँहरूले सबै ठाउँमा चाहिँ अनुगमन गरेर जानुभयो।
पत्राचार गरेको छ कि छैन?
हामीले चाहिँ राज्यलाई दिनुपर्ने विभिन्न किसिमका चाहिँ कर ट्याक्सहरू, भ्याटहरू चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई कडिकडाउ पारिएको र त्यस्ता अवैध धन्दाहरू, अवैध रूपमा सञ्चालित उद्योगहरू बन्द गर्ने जनाएको छ। अनि मापदण्ड अनुसार यो सञ्चालनमा छ त तपाईँहरूको?
अब मापदण्ड अनुसार
मापदण्ड थाहा छ नि तपाईँहरूलाई, जुन मापदण्ड 2077 को छ
अब यो तपाईँको यो हाम्रो 59 58 सालदेखि चलेको होइन, चलिरहेको थियो। जुन मापदण्ड सरकारले त्यतिखेर तोकेको थियो त्यो मापदण्ड अनुसार हामी चलिरहेको छौँ।
होइन, त्यो कसरी मापदण्ड हुन्छ? तपाईँ बस्तीको बिचमा छ यो उद्योग चाहिँ,
यो त त्यतिखेर हामी बस्दाखेरि यहाँ कुनै बस्ती थिएन, कुनै गाउँ थिएन, घरहरू थिएन, नभएको कारणले गर्दा हामी त्यतिखेर उद्योग राख्यौँ होइन, बस्ती थिएन। अहिले अब माइग्रेसन भयो, मान्छेहरू आए।
जिल्लाका विभिन्न ठाउँमा अवैध रूपमा सञ्चालित उद्योगहरू, बालुवा प्रशोधनका नाममा खोलिएका उद्योगहरू चलि नै राखेका छन्। त्यतातर्फ अझै प्रभावकारी रूपमा, अझै सक्रियताका साथ जिल्ला प्रशासन कार्यालयको ध्यान जान जरुरी छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके।
गृह मन्त्रालयले अवैध क्रसर उद्योगको सञ्चालनमा रोक लगायो। मन्त्रालयको निर्देशनमा 66% क्रसर उद्योग बन्द भए। त्यसको असर विकास आयोजनामा परेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सोमबारदेखि रोकिएको छ। पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक खण्ड, नारायणगढ बुटौलदेखि हुलाकी राजमार्ग जस्ता अधिकांश ठूला विकास आयोजना ठप्प जस्तै हुन पुगेका छन्। गिट्टी बालुवा जस्ता निर्माण सामग्री भण्डारण गर्न सम्भव नहुने भएकाले सरकारी प्रतिबन्धको सिधा असर विकास आयोजनामा परेको हो।
झन्डै एक वर्ष यता डिजेलको भाउ उच्च दरमा बढेको छ। पेट्रोलियम पदार्थबाटै निर्माण हुने अलकत्राको पनि भाउ चर्किएकै छ।
बजारमा तरलता अभावले ऋण पाउन नसक्ने अवस्था छ। पहिले लिएको ऋण तिर्न पनि ब्याजदर बढेर थेगिन सक्नु छ। केही महिना अघिसम्म 80 रुपियाँ किलोमा पाइने फलामे डन्डीको भाउ 112 रुपियाँ पुगिसकेको छ। यही बेला 750 क्रसर उद्योग बन्द भएपछि देशभर निर्माण कार्य अवरुद्ध हुन पुगेको छ। हाम्रा नीति नियमले जेठदेखि असोजसम्म खोला नालाबाट नदीजन्य सामग्री उत्खनन गर्नै दिँदैन। यही कारण साउनबाटै कार्यान्वयन गर्ने भनेर जेठमै बजेट ल्याउँदा पनि सरकारले विकास आयोजनामा पर्याप्त खर्च गर्न सकिरहेको छैन। पछिल्ला 15 वर्षको तथ्याङ्क हेर्दा सुरुवाती 6 महिनामा सरकारले 12-13% हाराहारी मात्रै विकास खर्च गर्न सकेको देखिन्छ। माघपछि मात्रै विकास निर्माणका काम अघि बढ्ने गरेको पृष्ठभूमिमा यही समयमा गिट्टी बालुवाको अभावले निर्माण कार्य ठप्प हुँदा सिँगै अर्थतन्त्र अप्ठ्यारोमा परेको छ।
केही पहाडी भूभागमा जहाँ आफ्नै क्रसर उद्योग सञ्चालन गरेर भएका आयोजनाहरू बाहेक अन्य सबै आयोजनाहरू चाहिँ बन्द हुँदैछ र अहिले 80% भन्दा बढी आयोजनाहरू चाहिँ यसबाट प्रभावित भइसकेको छ। निर्माण क्षेत्रमा समग्रमा 20 लाख निर्माण मजदुरहरू छन्, उहाँहरू सबैजना चाहिँ अब बेरोजगार भएको अवस्था छ।
सरकारले विकास निर्माणमा गर्ने खर्चले अर्थतन्त्रलाई निकै चलायमान बनाउने गर्छ। निजी घरहरूकै निर्माणले पनि अर्थतन्त्रमा ठूलो मद्दत पुग्छ। औद्योगिक उत्पादन केवल सिमेन्ट, डन्डी, काठ, आल्मुनियम जस्ता निर्माण सामग्रीमा केन्द्रित छ। यस्तो अवस्थामा निर्माणको काम रोकिँदा मुलुकको औद्योगिक अर्थतन्त्रमा सबैभन्दा ठूलो असर परिरहेको छ। यसै पनि पछिल्लो समय निर्माण कार्य सुस्ताएका थिए। त्यसमाथि क्रसरका कारण सार्वजनिक निर्माणमा अवरोध हुँदा यसले चौतर्फी असर पारिरहेको छ। अहिले अर्थतन्त्र धर्मराइरहेको अवस्था छ। मन्दीको हावा चलेकाले आर्थिक गतिविधिलाई चलायमान पार्नुपर्ने दबाव सरकार सामु छ।
अनि वर्षौँसम्म अवैध रूपमा चल्ने अनि निर्माणको समयमा आएर हामीले बन्द गराइदिने अनि निर्माण सामग्री भएन भएर ठेकेदारले अब पछि भेरिएसन माग्छ, त्यो भेरिएसन दिनुपर्ने स्थितिमा हामी हुन्छौँ र को जिम्मेवार हुने त्यो? त्यसो हुनाले यसलाई हामीले किस्ता किस्तामा हल गर्नुपर्छ। बन्द गराउनुभन्दा पनि निश्चित समयमा तिमीहरू फर्मलाइज हौ, औपचारिक रूपमा आऊ, तिमीहरू वातावरण मूल्याङ्कन गराएको छैनौ भने गराएर आऊ भन्नुपर्छ। निर्माणको पिक समयमै उद्योगै बन्द गराइदिएपछि त धेरै चिजहरू बिग्रिन्छ। गिटी नभएपछि सिमेन्ट पनि बिक्दैन, रड पनि बिक्दैन।
कतिपय व्यवसायीले अवैध क्रसर उद्योगलाई निर्वाध चल्न दिनुपर्ने दबाव बढाएका छन्। वैधानिक ढङ्गले चलेका कतिपय उद्योगले रातारात कैयौँ गुणा मूल्य वृद्धि गरेकाले विकास आयोजनाको लागत असाधारण रूपमा बढेको छ। नेपालमा यसै पनि विकास आयोजनाको काममा अवरोध गरेर समय र लागत बढाउने प्रवृत्ति संस्थागत भएको छ। अनेक बहानामा ठूला विकास आयोजनालाई निर्धारित मितिभन्दा कैयौँ वर्षसम्म लम्ब्याएर नेता र कर्मचारीदेखि ठेकेदारसम्मले दुहुनो गाई बनाउने गरेका छन्। यसै मेसोमा क्रसर उद्योग पनि एउटा गजबको हतियार बन्दै आएको छ। हरेक वर्ष जसो निर्माणका काम अघि बढ्ने बेला आएपछि सरकारले नियमन र तारन तार कार्यविधि परिवर्तन गर्ने तथा उद्योगीले त्यसको विरोधमा निर्माण सामग्री ठप्प पार्ने चक्र नै चल्दै आएको छ। नीति निर्माता र अराजक उद्योगीहरूको यो लुकामारी कुनै निहित स्वार्थ सिद्धि गर्ने नयाँ तरिका त होइन। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारले अवैध क्रसर उद्योग बन्द गर्न भनेपछि क्रसर उद्योगीहरू मापदण्ड पालना गर्नुको साटो सङ्गठित तवरले उल्टै सरकारलाई घुँडा टेकाउन लागि परेका छन्। क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघले पुरानो कानुन अनुसार दर्ता भएका उद्योगलाई नयाँ कानुन र मापदण्ड नलाद्न चेतावनी पनि दिएका छन्। एकपटक स्थापना भई चलिरहेका उद्योग मापदण्ड विपरीत देखिए पनि अझै 10 वर्ष सोही स्थानमा चल्न दिनुपर्ने र त्यसपछि मात्र स्थानान्तरणको प्रक्रिया थाल्नुपर्ने उनीहरूको माग छ। आज राजधानीमा महासंघले पत्रकार सम्मेलन गरी सरकारको पछिल्लो कदमले धेरै व्यवसायी धराशयी हुने र विकास निर्माणका काम समेत ठप्प हुन सक्ने भए पनि देखिएको छ। गृह मन्त्रालयले पुस 20 गते मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गर्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। देशभर 700वटा क्रसर उद्योग दर्ता रहेकामा 500वटा प्रशासनले बन्द गरिदिएको र त्यसको विरोध स्वरूप बाँकी 200 पनि सञ्चालनमा नरहेको महासंघका महासचिव पुरुषोत्तम रेग्मीले जानकारी दिए।